पूर्वी नेपालको एकदमै प्रसिद्ध र सुन्दर hiking trail Google Point hiking trail. आउनुहोस्, आज म यहाँ तपाईँलाई लाँदैछु। हामी गुगल पोइन्ट पुग्नलाई झापामा अवस्थित बुधबारेबाट हाम्रो यात्रा सुरु गऱ्यौँ। बुधबारे हुँदै हामी बर्ने बर्ने साथसाथै हामी झापा र इलामको बोर्डर छुट्याउने जोरकलस पुग्यौँ। जोरकलसबाट लगभग 45 मिनटको यात्रा पछाडि हामी पुग्यौँ कुटी डाँडा। यहीँनिर रहेको छ हाम्रो गुगल पोइन्टको मुख्य द्वार। यहाँनिर चाहिँ तपाईँहरूलाई खाजाको पनि व्यवस्था हुनेछ। यो पालि हामी खरसाङ पदमार्ग हिँड्दैछौँ। यहाँ चाहिँ खरसाङ पदमार्गको विवरणहरू दिएको छ। हामीले अब यो पदमार्गतिर हाम्रो यात्रा अब अगाडि बढायौँ। यहाँनिर मौसमको चाहिँ पत्तै नहुने, घरि हुस्से घरि घाम। यो पालि चाहिँ मौसम एकदमै अनुकूल रहेको छ र मौसमले हामीलाई साथ पनि दिइरहेको छ। झापाको गर्मी छल्नको लागि यस्तो मौसममा त तपाईँहरू पनि जान चाहनुहुन्छ होला। यो प्रवेशद्वारबाट हामीले हाम्रो यात्रा अगाडि बढायौँ। हुस्सेले ड्याम्मै बाटो छोपे तापनि हामीले चाहिँ हाम्रो यात्रा अगाडि बढाइ नै रह्यौँ। यहाँनिर तपाईँहरू एक्लै यात्रा गर्दाखेरि अलिकति डर चाहिँ लाग्ने रहेछ है त, यो जङ्गल र यो मौसमले गर्दाखेरि। यहाँनिर पर्यटकहरू नझुकिनुहोस् भनेर यहाँ विभिन्न साइनबोर्डहरू पनि राखिदिनु भएको रहेछ। यो चाहिँ एकदमै राम्रो रहेको छ। हामी यो साइनबोर्ड हेर्दै हेर्दै हाम्रो यात्रा अगाडि बढायौँ। यहाँनिर चाहिँ यो बोर्डमा कसैले केही टाँसेको पनि हामीले देख्न पायौँ। यो चाहिँ एकदमै गलत रहेको छ। यसरी जे पाए त्यही चाहिँ टाँस्न मिल्दैन है त। हामी करिब करिब 30 देखि 45 मिनट पछाडि यो बाटो आइपुग्यौँ। यो बाटो चाहिँ गुगल पोइन्ट डाँडाको अन्तिम बाटो रहेको छ। हामी फाइनली आइपुग्यौँ गुगल पोइन्ट। गुगल पोइन्टको उचाइ चाहिँ समुद्री सतहबाट लगभग लगभग 1800 मिटरभन्दा माथिको उचाइमा अवस्थित रहेको छ। धेरैजना पर्यटक मित्रहरू चाहिँ यो गुगल पोइन्ट आएर फर्किनु हुने रहेछ, तर हामी चाहिँ गुगल पोइन्टबाट 20 मिटरको डिस्टेन्समा हामी गुगल पोइन्ट डाँडा हामी यो बोटको सहायताले हाम्रो यात्रा अगाडि बढाउँछौँ। यहाँ चाहिँ बाटो चिप्लो र अलिकति ओह्रालो भएको कारणले गर्दाखेरि सावधानी चाहिँ निकै नै अप्नाउनु पर्छ है त, लड्न पनि सकिन्छ। यहाँबाट हाम्रो यात्रा अझै अगाडि बढाउँछौँ। हामी बढ्दा बढ्दै यो सुन्दर जङ्गलमा आइपुग्छौँ अनि यो जङ्गलको बिचमा रहेको छ यो सुन्दर हाइकिङ ट्रेल। यो ठाउँलाई हामीले एकदमै निहालेर हेर्छौँ, एकदमै मजाको साथमा। गुगल पोइन्ट डाँडाबाट फर्किने मान्छेहरूले चाहिँ यो एकदमै सुन्दर बाटो चाहिँ देख्न पाउनुहुन्न है त। यो हाइकिङको साइड साइडको बाटोमा चाहिँ सल्लो र धुप्पीको बोटले एकदमै व्यापक रूपमा कभर गरिएको छ। हामीले यो पदमार्गमा चाहिँ अलिकति बेसी नै समय बितायौँ, किन भन्दाखेरि यति सुन्दर ठाउँमा हामी सबैजनाले फोटो, भिडियो, टिकटक लगायत यो वातावरणको सिनारीहरू लिँदैमा हाम्रो समय खेर गयो। गुगल पोइन्ट डाँडाबाट करिब करिब यो ठाउँ आइपुग्न चाहिँ तपाईँहरूलाई 30 मिनट जति समय लाग्नेछ। हामीले यो सबै ट्रेल सकाउँदाखेरि चाहिँ 2 घन्टा समय लागेको थियो र हामीले यो बाटोबाट निस्किँदाखेरि चाहिँ हरकटे बजार पुगेको थियौँ। हामीले गुगल पोइन्टको यात्रा यिनीहरू सक्यौँ। यदि तपाईँहरूलाई पनि गुगल पोइन्ट जान मन छ भने यो भिडियो मजाले हेरेर जान सक्नुहुन्छ, अथवा थाहा पाउनु भएन भने मलाई कमेन्ट अथवा मेसेज पनि गर्न सक्नुहुन्छ है त।